यो कस्तो नाच हो? चाखी अर्थात् जाँतो पेसे जस्तो गर्ने, कुनै बेलामा खुकुरी नचाउने, चमेरोको जस्तो भावभङ्गीमा पनि देखाउने अनि कुनै बेला फेरि मयुरको जस्तो हिँड्ने, माछाको जस्तो व्यवहार देखाउने र गिद्धको स्वभाव पनि प्रदर्शन गर्ने नाच। मादल, झ्याली, बाँसुरी, दमाहा, पैजनको तालमा नाचिने यो नाच नाच्नेहरूले राता ध्वजा, फुल, दुबो, पाती, चामल र दहीको टीका लगाएको पनि देख्न सकिन्छ। यो नाच रोल्पाको खुमेलमा रहेको सानो पोखरी असल शासन क्लबले देखाउने सराय नाच हो। गोलो घेरा लगाएर स्थानीय युवा तथा समाजका अगुवाहरूको सक्रियतामा देखाइने नाच जिल्लाभित्रका विभिन्न मेला महोत्सव, चाडपर्व र जिल्ला बाहिर पनि देखाउने गरिएको छ। अरू जिल्लाको सराय नाचभन्दा यो केही फरक हुने गरेको छ। 22 तालमा नाचिने सराय नाचमा चाखी अर्थात् जाँतो पिस्ने, खुकुरी नचाउने, चमेरोको जस्तो स्वभाव देखाउने, मयुरको जस्तो हिँड्ने, माछाचरण, गिद्धको स्वभाव प्रदर्शन गर्दाको रौनक बेग्लै देखिन्छ। कडा मेहनत र परिश्रमबाट गरिने यो नाच सिक्नका लागि गाउँको कुनै एकान्त ठाउँमा हरेक वर्षको दशैंको घटस्थापनादेखि प्रक्रिया सुरु गरिन्छ। लगातार सिक्दै र देखाउँदै दशैंको टीका वा पूर्णिमाको दिन विशेष पूजाआजा गरी गुरुबाट टीका र आशीर्वाद थापिन्छ। रोल्पा नगरपालिका 3 गोठमारे गाउँमा 1980 सालको दशकमा सराय नाच भित्रिएको विश्वास गरिन्छ। तर आफ्नै समूहका दुई युवाबीच लडाईँ झगडा हुँदा सराय नाचका गुरु गञ्जबहादुर घरती मगरको निधारमा खुकुरी लागेपछि सराय नाच देखाउन बन्द गरिएको थियो। 2061 सालमा सानो पोखरी असल शासन क्लब खुमेलमा गठन भयो र 2068 साल असोजदेखि सराय नाच पुनः नाच्न थालियो। यो नाच धेरै खर्चालु हुने भएकोले लोप भइसकेको नाच ब्युँताउन स्थानीयवासीको सहयोग तथा ऋणबाट करिब 1.5 लाख रुपियाँ उठाइएको थियो। 2068 साल असोज महिनाको घटस्थापनादेखि सुरु भएको यो नाच 14 वर्ष यता लगातार नाच्दै आइएको छ। सानो पोखरी असल शासन क्लबले सराय नाच देखाएर वर्षमा करिब 3 लाख रुपैयाँ आम्दानी गर्छ। यो रकम बाजागाजा र पोसाक तथा मर्मत कार्यमा खर्च हुने गरेको छ।